के छ बाह्रका हो अलि चलि। ल हेर, आज पनि पर्मुटेसनकै छ कि कुन शब्दलाई एरेन्ज गर्नुपर्ने छ र precarious in how many थुक्क बसेर कहाँ गयो how many ways चाहिँ ways the letter of the word precarious can be so that vowels are always together. ल भन भवेल कति हुन्छ? एआइओयु होइन, AEIOU, always together भनेको यस्तो। यिनीहरू कतिवटा छ भने त 1 2 3 4 5वटा छ नि जम्मा होइन, 5वटा छ। अलवेज टुगेदर भनेको यस्तो हो, यो सबैलाई एउटा मान्ने क्या, एउटा बुझ्यौ नि, सँगै छ भनेको अर्थ क्या, एउटा है यो भनेको। र वर्ड लेख्नु त सुरुमा प्री CARIOUS। एक्जाममा हेर प्रायः यही नै आउनुपर्ने हो। अब एक्जामिनरको गाँडमा खुजुली भयो भने मात्र चेन्ज गर्छ, नत्र यस्तै हो आउने। यो कतिवटा छ हेर त 1 2 3 4 5 6 7 8 9 10, र यत्रो छ यो 10। जम्मा कतिवटा रहेछ भने त 10वटा। सुरुमा भवेललाई खोज अब यहाँ PR है, भवेललाई छुट्टै लेख्छु म CRIOUS। यिनीहरू के हो? नन भवेल। अब भवेल को को छ भने त एउटा कस्तो लौडे ठाउँमा बसेको छु मुजीहरूले त गाडी कुदाएर वाक्क लाउँछ मलाई। एउटा को छ ए, अर्को को छ ओ, अर्को यु। पुग्यो यहाँ 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9। के छिटो नि फेरि गाँडमा रहेछ EAOU। जाँटा के छिटो 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9। पी पनि छ, आर पनि छ, सी छ, आर छ, के छिटो फेरि एस ई आई आएन, मरुै पो रहेछ त। ल यिनीहरू के हो भन त भवेल हो नि, AIOU। यिनीहरूलाई के गर्ने? एउटा गर्ने। जस्तै यो सबैलाई कति गर्छु म? एउटा, यो कति दुईवटा, यो कति तिनवटा, यो चार, यो पाँच, यो छ। भनेपछि टोटल एरेन्जमेन्ट कति भयो भने त टोटल नम्बर अफ, अलिअलि ल्याङ्ग्वेज मिलाएर लेख्नु है, लेट AIOB, फेरि गाँड मार्छ कपी काट्न, लेट EAIOUB a के भन्छ हौ अङ्ग्रेजी मलाई नै आउँदैन, सिङ्गल युनिट। ल आफ्नै स्टाइलमा हान्ने अङ्ग्रेजी त हानिहाल्छ नि तिमीहरूले। ल टोटल नम्बर अफ एरेन्जमेन्ट कति भयो भन त 6 भनेपछि 6 फ्याक्टोरियल। अब के भन्छ यहाँ दोहोरिएको पनि त होला नि, को छ दोहोरिएको? कोही त छ, यो आर छैन त दोहोरिएको। भनेपछि are is equal to कति भयो भन त 2 फ्याक्टोरियल। भनेपछि के गर्ने? दोहोरिएकोले गरेर डिभाइड गर्ने। यो के भन्छ 6 भन्दा सानो बनाउँदै जाऊ, 4 3 2 factorial by 2 factorial. यिनीहरूको के भयो गाँडमारो। यो मल्टिप्लाई गऱ्यो भने कति आउँछ 360। अब एउटा कुरो बुझ, EAIOU छ नि यो, यसको पनि फेरि एरेन्ज गर्नुपर्ने हुन्छ क्या, यो यस्तो क्या। जस्तै ए र ए छ भने चाहिँ के हो, यसलाई 2 फ्याक्टोरियल लेख्न पाइँदैन, किनकि ए र ए सेम हो नि त, यसलाई जताबाट लेख्नु हुँदैन। ए र बी भयो भने ए र बीलाई कसरी लेख्न पाइन्छ? एउटा बिए पारा लेख्न पाइन्छ होइन। एबीलाई कति तरिका लेख्न पाइयो? एउटा दुईवटा, भनेपछि 2 फ्याक्टोरियल लेख्न पायो। एबिसीलाई कति तरिका लेख्न मिल्छ भन त? एउटा एबी, एउटा बिसी, अर्को एसी, भनेपछि 1 2 3, 3 फ्याक्टोरियल लेख्न पायो होइन। एकछिन इक्जाम्पल धेरै भयो क्या, अलिक तल दिनु पर्थ्यो। ल त्यस्तै अब EAIOUलाई कति तरिका लेख्न पाइन्छ भन त? EAIOUलाई कति तरिका लेख्न पाइन्छ? सुरुमा EA लेख्न पाइयो, EI लेख्न पाइयो, EO, त्यसरी नै कति गर्न पाइयो? 1 2 3 4 5 फ्याक्टोरियल होइन त, हो कि होइन भने त हो नि। एरेन्जमेन्ट भनेको मिलाएर लेख्ने क्या, सुरुमा EA EI, सुरुमा EA अनि आई अनि ओ अनि यु, फेरि एले ई, फेरि एले आई, यसरी मिलाउने होइन त यो पाठ भनेको, त्यही हो नि। ल अगेन के हुने भयो? नम्बर अफ त मादर बाइकवालाको त घरमा बुढीले सोधै सोधै ल्याउनुहोस् एरेन्ज, कति डिस्टर्ब गरेको, बिस्तारै कुदाला नि। अफ कतिवटा भयो भने त 5वटा भवेल छ होइन, 5 vowel letter is equal to कति हुने भयो? 5 फ्याक्टोरियल। यो गऱ्यो भने कति आउँछ? 120। ल दुईवटा आयो होइन। अब टोटल नम्बर अफ एरेन्जमेन्ट गर्ने, यो दुईवटालाई मल्टिप्लाई गर्ने। पखन है भयो एउटा। ल यति गऱ्यो भने कति आउँछ? यति आउँछ।